आर्थिक समितिको अनुमति तथा नगर कार्यपालिकाको निर्णय बिना कार्यकारी अधिकृत त्रिलोक चन्द र लेखा अधिकृत कृष्ण साईले लाखौंको सामान खरिद गरेको जनप्रतिनिधिले आरोप लगाएका छन्। दशैं लगत्तै ल्याउन लागि सामान प्रक्रिया अनुसार खरिद गर्न नगरपालिकाका उपप्रमुख कविता विष्टले निर्देशन दिएपछि केही समय रोकिए पनि पुनः नगर प्रमुखको मौन समर्थनमा सामान खरिद गरिएको थियो। न्यून गुणस्तरका सामान आएपछि तल्लो तहका कर्मचारी र उपप्रमुख सहितका जनप्रतिनिधिले जानकारी पाएको उपप्रमुख कविता विष्टको दावी छ।
सामान नियम अनुसार खरिद गर्ने र नगरसभाले पास गरिसकेको बजेट पनि यो कार्यपालिकाद्वारा हामी यो यो सामान ल्याउँदैछौँ भनेर उहाँहरूले निर्णय गरेर नियम अनुसार ल्याइदिँदा अझै राम्रो हुन्थ्यो भन्ने मेरो सोच हो। प्रक्रिया रूपमा नै हुनुपर्ने हो। मेरो भनाइ त के हो भने यो पहिला सामान मैले रोकेकै हो, मैले रोकेकै छ, दसैँको बेला हो यो सामान आउने भनेको। मैले नियम प्रक्रिया अनुसार गर्नुहोस् भनेर दसैँमा पनि रोकेको हो र पछि फेरि तपाईँको यो नियम अनुसार 15 दिने सूचना आह्वान गर्नुहोस् र बोलपत्रद्वारा तपाईँहरू यो सामान खरिद गर्नुहोस्।
5 लाख भन्दा बढीको सामान किन्दा 15 दिने सूचना निकाली सार्वजनिक खरिद समितिको निर्णय अनुसार सूचीकृत पसलबाट किन्नुपर्ने प्रावधान छ। कमिसनको चक्करमा नियम विपरीत सामान खरिद गरिएकाले त्यसको जिम्मेवार नगरपालिका कार्यालय नहुने उपप्रमुख विष्टको भनाइ छ। नगरपालिकाले लाखौं रकम भन्दा बढीको रकम खरिद गर्दा पेस्की समेत श्रेणीविहीन कर्मचारी टिप्पर चालक गोरख बहादुर बोहराको नाममा निकाल्न लगाएको आरोप लागेको छ। चालक बोहराले रकम उल्लेख नगरी भरपाईमा हस्ताक्षर गर्न लेखा अधिकृत कृष्ण साई र कार्यकारी अधिकृत त्रिलोक चन्दले दबाब दिएको बताएका छन्।
त्यति मलाई थाहै छैन। साइन गर भन्नु थियो, मैले गरेन। त्यो स्टिल उसको चाहिँ कुर्सी चाहिँ उहाँबाट आयो, लाइफ स्टिलबाट। लाइफ स्टिल हो। अब त्यो प्लास्टिकको पछि अर्को अर्डर उसको गोदाममा, त्यति मलाई थाहा छैन।
हस्ताक्षर नगरी जागिरबाट हटाउने र हाजिर समेत नगराउने भनेर धम्की दिएपछि आफू हस्ताक्षर गर्न तयार भएको पनि उनको गुनासो छ। अन्य कर्मचारीले पेस्की लिन नमानेपछि टिप्पर चालकलाई प्रयोग गरिएको स्रोतको दावी छ। सुरुमा 5 लाख पेस्की रकम निकालिएको छ। स्टेसनरी, सोफा, कुर्सी, दराज सहितका सामान पनि खरिद गरिसकिएको छ। नगर प्रमुख पदम बडुवाल, कार्यकारी अधिकृत र लेखा अधिकृतको मिलेमतोको मोटो रकम कमिसन खाने मनसायका साथ हतार हतार सामान खरिद गरिएको कर्मचारीको भनाइ छ।
अनि चाहिँ स्टेसनरी सामान
सामान खरिदियो।
त्यसकी अब हाम्रै आफ्नै गाडीमा किन अर्का उसमा भाडा तिर्ने भनेर चाहिँ हामी त्यसकी ड्राइभरको नाममा दिएको हो होइन। उसले चाहिँ पछि म दसौँ गर्दैन, पछि चाहिँ उहाँहरूबाट दबाब आएपछि दसौँ गर्दैन भन्ने कुरा भयो। त्यो त्यतिखेर पेस्की जम्मा हुन्छ, त्यसमा केही छैन। यदि अब उहाँहरूले चाहिँ यो ओके गर्यो भनेपछि उहाँहरूलाई पनि अब हामी दिन्छौँ होइन, बिलहरू चाहिँ के कतिमा किनियो, त्यो सामान हेर्नुहुन्छ अनि सामान अनुसारको बिल मूल्य छ कि छैन बुझ्नुहुन्छ, त्यसपछि ओके भयो भने पैसा दिने भन्ने हाम्रो त्यो।
लेखा अधिकृत कृष्ण साईले वार्षिक कार्यक्रम स्वीकृत गरिसकेपछि कार्यान्वयनमा सबै चरणमा सोध्नु नपर्ने बताएका छन्। सामान कहाँबाट खरिद गरिएको भन्ने साईले खुलासा गरेका छैनन्। यसरी जननिर्वाचित कर्मचारी र पदाधिकारीको तालमेल नमिल्नुले नगरपालिकाप्रतिको जनविश्वास खस्किएको छ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।